छैन आएको, तथापि एउटा महिलाको नेतृत्वमा सञ्चालन भएको खोलाको सरसफाइको जुन चाहिँ एउटा अभियान छ, यो उपस्थितिले पनि देखाउँछ र यहाँहरूको बिहानको चाहिँ जुन सक्रियताले पनि देखाउँछ। मान्छेले भित्रबाट, हाम्रो उहाँ चित्राजी उहाँ हुनुहुन्छ, मैले हेरेँ उहाँलाई, कमसेकम मान्छेको सरसफाइ गर्ने भन्ने अघि राजबहादुरले मनस्थितिबाट चाहिँ चेन्ज गर्नुपर्छ भने जस्तै भित्रबाट आउनुपर्छ। उहाँले जसरी खोलाभित्रको फोहोर चाहिँ लट्ठी र हातले निकाल्नु भयो नि, त्यस्तो खालको सबैले गर्न सक्दैनन्। त्यो भित्रबाट आएको चिज हो, कसैले भनिदिएर गरेको होइन। त्यसैले त्यो खालको इनिसिएसन, त्यो खालको चाहिँ एउटा भित्रबाट आउने भावना छ नि, त्यो सबैमा प्रस्फुटन भयो भने मात्रै सफा हुन्छ। अर्काले भनिदिएर लु एकछिन यहाँ गर्दा गरिन्छ भने म कारबाही गर्छु भनेर सरसफाइ हुँदैन। हामी घरको कोठा चाहिँ एकदम चाहिँ बिहानभरि लाएर चाहिँ तपाईँको घोटेर चाहिँ सफा गर्छौँ, तर बाहिर चाहिँ अघि हाम्रो लक्ष्मी घिमिरेले झन् यसै कुखुरा लगाएर बाहिर चाहिँ घरको अगाडिपट्टि बाटोमा चाहिँ दिशा गराउँछौँ, अनि त्यही कुकुरको दिशा चाहिँ तपाईँको चाहिँ कुल्चिएर घर आइराखेको हुन्छ। हामी त्यो ख्याल गर्दैनौँ। यति धेरै तल्लो लेभलको काम पनि हामी गर्छौँ र असाध्यै धेरै राम्रो माथिल्लो लेभलको काम पनि हामी गर्छौँ। त्यसको बिचमा तारतम्य अलिकति मिलेको छैन, त्यो मिलाउनु पर्ने चाहिँ जरुरी छ र यसको लागि एउटा जनचेतनाका कामहरू गर्नुपर्ने एउटा चाहिँ आवश्यकता पनि देखिन्छ। अब यो रह्यो यो कुरा, यो चाहिँ महालक्ष्मीमा दुईटा नदीको कर्मनाशा र यो चाहिँ बागमतीको चाहिँ कुरा रह्यो। यो दुईटा खोला चाहिँ पवित्र पवित्र खोला र असाध्यै राम्रो चाहिँ कञ्चन पानी भएको ठाउँ। अहिले हामीले हेऱ्यौँ यहाँदेखि माथिसम्म जाँदाखेरि अलिकति मात्रै यो प्लास्टिक र फोहोर नफालिदिने हो भने त्यहीँ गएर नुहाइहालौँ, त्यहीँको पानी कलकल खाइहालौँ जस्तो लाग्छ। हामी बाहिरबाट चाहिँ तपाईँ सधैँ चाहिँ नदी नालाको पानी खाएरै हामी ती हुर्के बढेका मान्छेहरू हौँ। त्यसले त्यस्तो खालको चाहिँ मूलबाट आएको पानीले केही पनि हानि गर्दैन। तर जब हामी त्यसलाई हाम्रो कारणले दूषित बनाउँछौँ, यो गोदावरी त आफू त दूषित छैन नि, हामीले बनाएको हो नि, त्यसैले हामीले बिगारेर राखेका छौँ। हो, यो नबिगार्ने, यहाँ फोहोर नफाल्ने तरिका के हो त? त्यो तरिकामा हामी जानुपर्छ। फोहोर फालेर सफा गर्नुभन्दा फोहोरै फाल्न नदिने प्रक्रिया के हो, प्रविधि के हो? हामीले ठाउँ ठाउँमा सीसीटीभी क्यामेरा राख्ने होला, मान्छेहरूलाई कमसेकम साह्रै नै 5-10% मान्छेहरू अहिले फटाइ हुन्छन्, 90% राम्रो भए नि 5-10% मान्छे फटा हुन्छन् जहाँ पनि संसारमै। त्यसैले त्यस्तो मान्छेहरूलाई एउटा दण्डको व्यवस्था गर्ने र राम्रो काम गर्ने मान्छेहरूलाई पुरस्कारको व्यवस्था गर्ने पनि हामीले चाहिँ एउटा व्यवस्थापन अगाडि बढाउनुपर्छ होला भन्ने पनि लाग्छ। र यसको जुन डिपिआर तयार भइसकेको कुरा अघि मेयर साहबले गरिसक्नु भएको छ। अहिले हामीले चाहिँ महालक्ष्मीको मेयर साहब, यो महानगरपालिकाको चाहिँ मेयर साहबहरूसित मिलेर हामीले चाहिँ कर्मनाशामा चाहिँ हिजो लगभग कति 5-6 दिन भइसक्यो होला, हामीले चाहिँ डोजर 3 ठाउँबाट जोडेर राखेर हामीले कोरिडोर खोल्ने र कोरिडोरमा चाहिँ तपाईँको चाहिँ वाल पनि लाउने, ढल पनि बनाउने, पिच पनि बनाउने अभियान सुरु गरिसकेका छौँ र केही समय लाग्छ, तर त्यो हामी सम्पन्न गर्छौँ। त्यसै गरी अब यसको पनि डिपिआर तयार भइसकेको छ भनेपछि अलिकति यसको चाहिँ यो बहाव क्षेत्रलाई चाहिँ कायम गर्नका लागि नगरपालिकाले एउटा चाहिँ पहल चाहिँ गरिदिनुहोस्। त्यसलाई कमसेकम नगरपालिकामा चाहिँ सभापति गरेर यसलाई निर्णय गरिदिनुहोस्, 21 सालकोमा राख्ने हो कि अहिलेको बहावमा राख्ने हो, त्यसलाई एउटा क्लियर गरेर तपाईँले निर्णय गरिदिनु भने बाँकी कामहरू हामी मिलेर गर्छौँ, हामी पनि सहयोग गर्छौँ, हामी नगरपालिकासित मिलेर चाहिँ गर्छौँ र सरकारसित पनि हामी हात फैलाएर हामी चाहिँ संयुक्त रूपमा काम गर्छौँ। यसको भविष्य असाध्यै राम्रो छ, यो कामहरू हामी मिलेर गर्न सक्छौँ भन्ने लाग्छ। र जुन यो सरसफाइको बारेमा चाहिँ जुन अहिले हामी बेबीजीको चाहिँ नेतृत्वमा जुन एउटा अभियान चलाउनु भएको छ, यो अभियान 100 हप्ता भनेको तानतुने कुरा होइन है। अहिले हामीले चाहिँ हात लगायौँ, त्यो हात लगाएको कुरा चाहिँ तानतुने कुरा होइन। एकछिन चाहिँ हात लगाउँदा त्यहाँ ठिर्याउँछ, यस्तो चाहिँ चिसो हुन्छ भने सधैँभरि गरिराख्ने मान्छेहरूलाई कति पीडा होला। तथापि त्यो पीडालाई उहाँहरूले चाहिँ कमसेकम भित्र आत्माबाट कमसेकम हामीले सरसफाइ त गरेका छौँ नि, हाम्रो कारणले गर्दाखेरि नदी सफा भएको छ नि, त्यो पानी चलाउन पाएको छौँ नि भन्ने जुन एउटा भावना भित्रबाट आएको छ, त्यसले गर्दाखेरि त्यो चाहिँ पीडालाई पनि कमसेकम त्यसले चाहिँ एउटा चाहिँ किनार लगाउँछ भन्ने लाग्छ मलाई। र कमसेकम चाहिँ आगामी दिनमा पनि हाम्रो साथ र सहयोग तपाईँलाई निरन्तर हुनेछ। र कमसेकम यो एउटा नदीको लागि एउटा समिति बनाउनुहोस्, दुईटा तिनवटा नबनाउनुहोस्, बरु ठाउँ ठाउँमा अलिकति धेरै टोल टोललाई युज गर्नका लागि चाहिँ ठाउँ ठाउँमा उपसमिति बनाएर उहाँहरूलाई पनि जिम्मा दिनुहोस्। त्यसैले तलदेखि माथिसम्मको कमसेकम चाहिँ कोरिडोरलाई हामीले रेगुलर रूपमा चाहिँ सरसफाइ गर्ने गरी एउटा चाहिँ व्यवस्थापन गरोस् भन्ने मेरो अनुरोध गर्दछौँ र आगामी दिनमा पनि सँगसँगै हामी हातेमालो गरेर जान लाग्छौँ भन्ने लाग्छ।